A body is moving with a uniform velocity in a circular path, then the centripetal acceleration is भनेर सोधिरहेछ। त्यहाँदेखि यो कुनै बडी छ र कुनै बडी यो सर्कुलर यो पाथ जुन बनाइरहेको छु त्यो सर्कुलर पाथमा मुभ गरिरहेछ। त यो सर्कुलर पाथमा सेन्ट्रिपिटल एक्सलरेसनको डिरेक्सन जुन हुन्छ त्यो कता हुन्छ भनेर सोधिरहेछ। यो कुनै बडी छ या कार भनौँ, यो कार के गरिरहेछ, यो मुभ गरिरहेछ भनेदेखि यसरी त यो पाथमा मुभ गरिरहेछ भनेदेखि यसको सेन्ट्रिपिटल एक्सलरेसन कतातिर हुन्छ त? सेन्ट्रिपिटल एक्सलरेसन जुन हुन्छ त्यो एबाउट रेडियल हुन्छ, भनेको जतातिर रेडियस हुन्छ नि, यो रेडियसको एलोङ the radius हुन्छ हो। त यो रेडियसतिर के हुन्छ, यो सेन्ट्रिपिटल एक्सलरेसन हुन्छ। के हुन्छ? सेन्ट्रिपिटल एक्सलरेसनको डिरेक्सन रेडियली इनवर्ड हुन्छ हो। त कता हुन्छ? Radially inward, directed towards radius. र एलोङ the जुन टेन्जेन्ट भन्ने छ भ्यालोसिटीको डिरेक्सन के जुन युनिफर्म भ्यालोसिटीले यो बडी मुभ गरिरहेछ त्यसको हरेक पोइन्टको टेन्जेन्ट निकाल्ने भएदेखि त्यो डिरेक्सन नै यसको भ्यालोसिटीको डिरेक्सन हुन्छ। हरेक पोइन्टमा यसको टेन्जेन्टले के दिन्छ? भ्यालोसिटीको डिरेक्सन दिन्छ। र रेडियसतिर जुन हुन्छ त्यो के हुन्छ? फोर्स हुन्छ। कुन force? Centripetal force. Centripetal force भनेदेखि जतातिर सेन्ट्रिपिटल फोर्स त्यतातिर सेन्ट्रिपिटल एक्सेलरेसन हो, हो कि नै? त युनिफर्म सर्कुलर मोसनमा यही नै हुन्छ कि हरेक पोइन्टमा बडी जहाँ पनि हुन्छ त हरेक पोइन्टमा त्यसको भ्यालोसिटीको र फोर्सको डिरेक्सन जुन हुन्छ त्यो अलवेज के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। यो भ्यालोसिटी यहाँ पनि र फोर्स यता हो, हरेक ठाउँमा के हुन्छ? यो पर्पेन्डिकुलर हुन्छ। तब यो uniform circular motion. Velocity change हुन्छ केमा? म्याग्निट्युडमा मात्रै। युनिफर्म के भनेको छ? युनिफर्म भ्यालोसिटीले मुभ गरिरहेछ नि त, भ्यालोसिटी युनिफर्म हो केमा? म्याग्निट्युडमा। तर डिरेक्सनमा के भइरहेछ? चेन्ज भइरहेछ। अहिले यतातिर डिरेक्सन छ, पछि यतातिर डिरेक्सन छ। एक्सलरेसन पनि म्याग्निट्युड सेम रहन्छ, तर के चेन्ज हुन्छ? एक्सलरेसनको म्याग्निट्युड पनि सेम रहन्छ, त्यो भ्यालु हुन्छ v square by r। Radius पनि चेन्ज हुँदैन। भ्यालोसिटी के हुन्छ? युनिफर्म म्याग्निट्युड, त यो पनि चेन्ज हुँदैन। यो पनि चेन्ज के हुन्छ एक्चुअलीमा त? यसको डिरेक्सन, यसको पनि के चेन्ज हुन्छ? डिरेक्सन। त एलोङ the tangent के हुने भयो? भ्यालोसिटी हुन्छ। के हुन्छ? भ्यालोसिटी हुन्छ एलोङ the tangent. र यो जुन सेन्ट्रिपिटल एक्सलरेसन हुन्छ त्यो टुवर्ड्स the radius हुन्छ हो। र अर्को भन्ने छ कि जिरो त हुँदै हुँदैन सबसे पहिले हो। र अर्को जुन भन्ने छ एलोङ the axis perpendicular, यो डिरेक्सनमा के भ्यालु होला त? कुनै अब्जेक्ट यदि रोटेट गरिरहेछ भनेदेखि, यो अब्जेक्ट यसरी रोटेट गरिरहेछ भनेदेखि एबाउट यो एक्सिस, यो प्लेन हो, यो प्लेन हो र यो प्लेनको पर्पेन्डिकुलर, त प्लेनको पर्पेन्डिकुलर जुन एक्सिसको जुन यो डिरेक्सनमा जुन हुन्छ नि त्यो डिरेक्सनमा त्यसको त्यो के को डिरेक्सन हुन्छ त? यो बडी यदि रोटेट गरिरहेछ भने यसको एङ्गुलर भ्यालोसिटी होला हो र एङ्गुलर एक्सलेसन होला, त्यसको डिरेक्सन जुन हुन्छ नि त्यो हुन्छ axis perpendicular to the plane, यो एक्सिस एबाउट हुन्छ। त एक्सिसको प्लेनको पर्पेन्डिकुलर जुन एक्सिस हुन्छ त्यसको एबाउट के हुन्छ? एङ्गुलर भेलोसिटी या एङ्गुलर एन्ड भने पनि हुन्छ, एन्ड एङ्गुलर एक्सलरेसन, त्यो एबाउट एक्सिस हुन्छ, एलोङ the axis हुन्छ, यो टुवर्ड्स the radius.